हे कति राम्रो कौवाजित बस्ती भेटे माया फक्रेको फुल जस्ती सल्लाह।
हे कति मिठो गर्यौ नि कुरा, हाम्रो गाउँमा स्वागत छ हजुर।
मर्मत सुधारहरू भइरहेको छ, तैपनि सन्तोषजनक रूपमा चाहिँ अहिले चाहिँ बाटो निर्माण भइसकेको अवस्था देखिँदैन।
के भन्न चाहन्छु भने यहाँ पानीको चाहिँ अलिकति अभाव छ।
पिउने पानी कि सिँचाइ?
पिउने पानी, सिँचाइ पनि र पिउने पानी पनि।
हे बस्दा बस्दै बर्सियो पानी, के छ खबर सुनाउ त सान्नानी बेसी।
यस कार्यक्रमका प्रायोजक
Ramba White Noodles.
तपाई हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, hydraulic oil, brake oil, gear oil ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 180।
आज हाम्रो मायामा रौनकीले छर्दैछ।
सायद हाम्रो मायाको मन कसैले हर्दैछ।
रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको।
खुसी बन्छ परिवार यो छ नै मजाको।
रम्बा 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 रम्बा
Ramba White Noodles.
यस कार्यक्रमका प्रायोजक।
रम्बा रम्बा।
Ramba White Noodles.
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको प्रस्तुति रम्बा तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ भानु नगरपालिका वार्ड नम्बर 12 कवाजितबाट। म हेमराज, मेरा क्यामेरा पर्सन समीरसँगै प्रस्तुत भएका छौँ। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव, हामी भानु नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेका छौँ। तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चो हुनुहुन्छ कि बिसन्चो हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा, बुवा आमा दबाई के दबाई मेडिसिन भन्दा बुझ्नुहुन्न नि त, कति हजुरबा हजुरआमाले बुझ्नुहुन्न, त्यसर्थले गर्दा म सम्झाउने गर्छु। दबाई के दबाई, समयमा दबाई खानुहोला। बुढेसकालको सहारा लौरो साथमै राख्नुहोला। मेरो सानो साथी बाबु नानी, ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला। बाबु मम्मीलाई यो चाहियो चाहियो भनेर नसताउनुहोला। आजको कोपिला भोलि फक्रेर देशलाई सुगन्ध दिनुहुन्छ। आज म आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनाउमा आउँदै गर्दाखेरि यो क्षेत्रले पनि थुप्रै राजनीतिज्ञ, कलाकर्मी, स्रष्टाहरूलाई जन्माएको छ। मैले यो बुम समातेर यो ठाउँमा उभिएर बोल्दै गर्दाखेरि सस्तोमा महँगा पसिना बेच्नुहोस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका मेरा युवा साथी फलामको खाटामाथि सुस्केर हाल्दै सुतेर यो कार्यक्रम हेर्दै हुनुहुन्छ होला। हाम्रा बाले के गर्दै होलान्, आमाले के गर्दै हुनुहुन्छ भनेर आफ्नो गाउँ र बस्तीलाई सम्झिँदै हुनुहुन्छ होला। हेर्नुहोस् न, यात्रा हो जिन्दगी, आउँदा आउँदै रातै पर्यो। रात पर्दै गर्दाखेरि म आएँ र मेरो टिमसँगै हामी यहाँ उपस्थित हुँदै गर्दाखेरि जति हुनुहुन्थ्यो हामीलाई स्वागत गरिदिनु भयो। यहाँहरूको यो साथ, सहयात्रा र माया यसै गरी रहोस्। यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरूले शान्तिको सास फेर्न पाओस्, जताततै विकासका मूलहरू फुटुन्, दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू यो देश निर्माणको निम्ति एक भएर जुटुन्। मलाई यो ठाउँमा आउँदै गर्दा भानु नगरपालिकाका प्रमुख अर्थात् भानु नगरपालिकाका मेयर साहबलाई प्रश्न गर्नु मन लागेको छ। मेयर साहब, यो चन्द्रावतीदेखि यो माथि ठाउँसम्म आउने, यो चन्द्रावती बजारदेखि माथिसम्म आउने बाटो कहिले पिच हुन्छ? सर र हामीलाई पनि बाटोमा चाहिँ सास्ती नझेलिकन यहाँका बासिन्दाहरूसँग भेट्न आउन पाए कति रमाइलो हुन्थ्यो। धेरै धेरै धन्यवाद भन्छु आयोजक टिम कवाजित, कवाज खेल्दाखेरि जितेको ठाउँलाई कवाजित नाम राखिएको रहेछ। यो ठाउँले, यो बस्तीले, यो गाउँले सधैँभरि जितिरहोस्, कहिल्यै पनि कसैको मुख ताक्न नपरोस्। यहाँका जनताहरू, यहाँका वडा अध्यक्षहरू, यहाँका वडा अध्यक्षज्यू, यहाँका जनताहरू मिलेर यो ठाउँको विकास गरिदिनुहोस्। हामीलाई त यही भन्नु छ। हामी गाउँ बस्तीमा पुग्छौँ र आवाज विहीनहरूका आवाजलाई उठान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको समृद्धि र विकासको निम्ति केही गरौँ भनेर यो यात्रामा लागिरहेका छौँ। हजुर, के गर्ने? आदिकवि भानुभक्त आचार्यको जन्म गाउँ हो तनहुँ। र यहाँ आउँदै गर्दाखेरि केही कविताहरू मलाई सम्झिन मन लागेको थियो, यद्यपि समय अभाव, म सबभन्दा सुरुमा हाम्रो टिमको परिचयतर्फ लाग्न चाहन्छु। र स्क्रिनमा देखिराख्नु भएको छ हाम्रा नियमित कलाकार सुमन खड्का, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी रामजी पौडेल हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। रामजी सरलाई धेरै दर्शकहरूले खोजिराख्नुहुन्छ, बाध्यता कहिले कता कहिले कता। त्यसै गरी सरिता सारू मगर हुनुहुन्छ, सरिता सारूलाई यही माटोले जन्मायो तनहुँले, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र आजैको कार्यक्रम मार्फत डेब्यू गर्दै हुनुहुन्छ, अर्थात् पहिलो श्रृङ्खला उहाँको लागि सन्ध्या बेसी बहिनी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी नजिकै हुनुहुन्छ नबिना सुवेदी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हामी रातमा कार्यक्रम छायाङ्कन गरिरहेका छौँ, तर उहाँको नाम सूर्य गायक, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। श्रीमान थुलुङ दाईलाई फेरि एकपटक सम्झेँ मैले, हार्मोनियम देख्नै हुन्न मलाई। त्यसै गरी आज यो कार्यक्रममा हामीसँगै हुनुहुन्छ सङ्गीतकर्मी सुनिल गायक दाई, नमस्कार, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। त्यसै गरी मादलमा हुनुहुन्छ सन्दीप भाइ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी विनोद गायक हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सङ्गीतकर्मीहरूको परिचय दिइरहेको छु मैले। त्यसै गरी शब्द सङ्कलक सङ्गीतकार धनबहादुर गायक दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रमको अझ भन्नुपर्दा हाम्रो गहना पनि। त्यसै गरी हामीसँगै हुनुहुन्छ सङ्गीत संयोजक दिवस थापा मगर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ, बाँसुरीमा साथ दिनुहुन्छ। र त्यसै गरी नजिकै हुनुहुन्छ मेरो दाई, छ्याइँ छ्याइँ बजाएर साथ दिनुहुन्छ। भाषा फरक हुनसक्छ, कसैले टेम्पोरियम भनेर चिन्ला, कसैले छ्याइँ छ्याइँ भनेर चिन्ला। आयुष अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी म आज यो ठाउँमा आएर बुम समातेर बोल्दै गर्दा यहाँसम्म आउने चाँजो पाँजो मिलाउने हातहरू थुप्रै हुनुहुन्छ। यद्यपि हामीलाई भेटेर यो ठाउँमा आइदिनुहोस् न भनेर सधैँभरि भनिराख्नुहुने आदरणीय बुवा, मेर्लुङकोट पर्यटन सांस्कृतिक संयोजक सुशील चन्द्र भण्डारी बुवा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। मान्छे बुढो र कपाल फुले पनि मन फुलेको छैन, आज रमाइलो गर्नुपर्छ। Thank you. त्यसै गरी हामीसँगै हुनुहुन्छ गाउँ सेवा कोष प्रधान कार्यालय कवाचित भानु नगरपालिका वार्ड नम्बर 12 तनहुँका अध्यक्ष गिरेन्द्र बहादुर अधिकारी बुवा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सोही संस्थाका कोषाध्यक्ष पदमबहादुर अधिकारी बुवा हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ कोषाध्यक्ष दिनेश चन्द्र अधिकारी, औ नमस्ते नमस्ते, स्वागत छ यहाँलाई। त्यसै गरी सदस्यहरूमा हुनुहुन्छ परशुराम गिरी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सदस्य हुनुहुन्छ मनोज अधिकारी, ओके ओके, नमस्ते नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी क्रिमचन्द्र अधिकारी, नमस्ते। हजुर कुन क्रिम हो नि, आइसक्रिम हो कि गालामा लाउने क्रिम? अधिकारी क्रिम भन्नुहोस् न, ओके। त्यसै गरी पम्फा अधिकारी हुनुहुन्छ, नमस्ते आमा, नमस्ते, बसी बसी गरिदिनु होला। त्यसै गरी आमन्त्रित सदस्य शिवचन्द्र अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ।
त्यसै गरी आमन्त्रित सदस्य हुनुहुन्छ परशुराम अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। कृष्णबहादुर अधिकारी हुनुहुन्छ, कता हुनुहुन्छ? त्यसै गरी हामीसँगै हुनुहुन्छ क्षेत्र प्रताप अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी भेष विक्रम अधिकारी, नमस्ते, हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ कृष्णबहादुर अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। हामी यहाँ आउँदै गर्दाखेरि जिल्ला प्रहरी कार्यालय तनहुँले हामीलाई सहयोग गरेको छ। हामीसँग हुनुहुन्छ प्रहरी चौकी पोखरी छाप भानु नगरपालिका वार्ड नम्बर 13 तनहुँका हलदार साहब हुनुहुन्छ चन्द्रकान्त रिमाल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ प्रजा अर्थात् प्रहरी जवान विष्णु ठकुरी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हामीसँगै हुनुहुन्छ युवा व्यवसायी जसले विदेश छोडेर स्वदेशमा आएर केही गर्छु भनेर लागिराख्नु भएको छ, पोखरा निवासी गोविन्द थापा, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी दाई हुनुहुन्छ अनिल अधिकारी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र अर्का युवा व्यवसायी जसले लेखनाथमा राम्रो व्यवसाय सञ्चालन गरिराख्नु भएको छ ध्रुव लामिछाने दाई, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी गोपाल कार्की सर हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सेनानी प्रकाश अधिकारी सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। तपाईँको ठाउँमा आउन पाइयो। राष्ट्रको सेवकमा हुनुहुन्छ, फरक यति हो हजुर फौजीमा हुनुहुन्छ, हामी फौजी बाहिर छौँ तर सेवा राष्ट्रकै हो।
हामी गाउँमा छौँ, यही नै खुसीको कुरा हो।
Thank you. त्यसै गरी ईश्वर अधिकारी, नमस्ते, स्वागत छ यहाँलाई। दाई नमस्ते, स्वागत छ यहाँलाई।
समाजसेवी त केही पनि होइन, खास त्यति सेवा गर्न सकेको छैन, अब चाहिँ गर्ने कोसिस।
ठिक छ, अब गर्ने हो, ठिक छ। मदन थापा हुनुहुन्छ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र मेरो सानो साथीहरूलाई म जहाँ गए नि सल्युट गर्छु, सम्मान गर्छु। एकजना सानो साथी हुनुहुन्छ, मामुको काखमा खेलिराख्नु भएको छ, बसिराख्नु भएको छ। बाबु नमस्ते, नाम के हो?
नमस्ते गरेर बोल्दै होला। समीर।
मम्मीको नाम?
अमृता भन न।
अमृता। ओके, लजाउनु भयो। र आमाहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक नमस्कार छ है। आज रमाइलोसँग कार्यक्रममा नाच्नुपर्छ है। हस्, thank you. र आज हामी आइपुग्दा गोधुली साँझ परिसकेको थियो, मिठो खाना खुलाउनु भयो। अनि त्यो पछाडिपट्टि देखेको घर पनि उहाँकै हो, यो घरबेटी हुनुहुन्छ रामकृष्ण खत्री, नमस्ते, स्वागत छ यहाँलाई। मिठो खाना खुलाउनु भयो, धन्यवाद, यहाँको जय जय होस्। र हामीसँगै हुनुहुन्छ यही घरको घरबेटीको दाई भीमबहादुर खत्री। दाई नमस्ते, स्वागत छ यहाँलाई, धन्यवाद। हजुरको नाम के नि?
मेरो अमृत बुढाथोकी, अमृत बुढाथोकी। पहाडिया जिन्दगी यस्तै नै गयो, हलो र जुवा कानैमा।
ल धन्यवाद छ यहाँलाई।
हे कति राम्रो कौवाजित बस्ती भेटे माया फक्रेको फुल जस्ती सल्लाह सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले कौवाजित बस्ती भेटे माया फक्रेको फुल जस्ती सल्लाह सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे कति मिठो गर्यौ नि कुरा, हाम्रो गाउँमा स्वागत छ हजुर।
पाम्ला नपाम्ला हाम्री गाउनी राम्रो, मान्छे त झन राम्री। सल्लाह पहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। हाम्री गाउनी राम्रो, मान्छे त झन राम्री। सल्लाह कहिले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे मेरो निकै गर्यौ त भएन, तिम्रो पनि खोट लाउने ठाउँ छैन।
ए कुरो मिले पिरती लाम क्या हो, यति राम्री मान्छेको नाम क्या हो। सल्लाह सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे क्यारी भनम लाउ मनको घेरो त, तिम्रो के हो सारू हो मेरो त।
ए भयो भेट रामजी र सरुको, कन्ने हौ कि भइसक्यो अरूको। सल्लाह सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। रामजी र सरुको कन्ने हौ कि भइसक्यो अरूको। सल्लाह सानो सँगै सँगै पोखरा जाम भने के भन्छौ नि, पिरती लाम भने सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। पोखरा जाम भने के भन्छौ नि, पिरती लाम भने सल्लाह धोकैले, सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिम्रो मन कस्तो छ थाहा छैन, के बोलौँ र केही मेसो पा छैन।
हे हृष्टपुष्ट गाउँघरको पानीले कस्तो केटो खोजै छौ नानीले। सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। गाउँघरको पानीले कस्तो केटो खोजै छौ नानीले। सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे ठिक हुँदैन परेमा रुनी, सोझो केटो पाएमा ठिक हुने।
हे भन्छन् सबले सोझै छु म पनि, आज पुरा हुन्छ कि सपनी। सल्लाह धोकैले, सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले। सोझै छु म पनि आज पुरा हुन्छ कि सपनी। सल्लाह धोकैले, सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोकैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे हतारैमा के थालम जाल बुन्न, भन्छन् सबले नौलोको भर हुन्न।
ए कसले भन्छ सोझोको भर हुन्न, धेरै शङ्का गरे नि घर हुन्न। सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सोझाको भर हुन्न धेरै शङ्का गरे नि घर हुन्न। सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे तिमलाई मैले आजै हो देखेको, चाहिन्छ रे भाग्यमा लेखेको।
ए त्यो भाग्यमा मेरै नाम लेखाइदेऊ, हातै माग्छु बामा देखाइदेऊ। सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, मेरो नाम लेखाइदेऊ हातै माग्छु बामा देखाइदेऊ। सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे माग्छु भन्दा परे झन् डरमा, को को छन् त रामजीका घरमा।
हे केटी खोज्दै तनाउमा आइया छ, आमा एक्लै बुहारी चाहिया छ। सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, तनाउमा आइया छ, आमा एक्लै बुहारी चाहिया छ। सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले, सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे अरूसँगै मारेर बहिना ढाँट्यौ कि त भनेर कोही छैन।
ए जोबन बैना दिएको भारुलाई किन लान्छु भन्थे र सरुलाई। सल्लाह सानो निन्द्रामा बिउजायो।
किन हो र यसरी तर्केको, पहिल्यै जालमा पर्यौ र हर्केको।
हे यता सुन शत्रुलाई हँसाथे, हाम्री दिदी हर्केले फसाथे।
हे लेखिसके यो दिलमा तिम्रो नाम, गर्छु माया ढाँट्या भा मरिजाम। सल्लाह धोपैले सल्लाह धोपैले सानो निन्द्रामा बिउजायो तिम्रो रूपैले।
हे चाहन्न म आँसुमा रुच्नलाई, तिम्रो बारे बाजान्छन् बुझ्नलाई।
हे गर्छु कुरा भएर नरम, हाम्री आमा तिम्रा बा भेट गराम। सल्लाह
हे बल्ल मैले पिरती बुन्ने छु, हाम्रा बाले के भन्छन् सुन्ने छु।
हे मन सफा छ भए निकाले त, यस्तो केटो छोड्दैनन् बाले त। सल्लाह
प्रस्तुति रम्मातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ। पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। भानु नगरपालिका वार्ड नम्बर 12 कवाजित यो ठाउँमा हामी आयौँ। प्रकृतिले पनि स्वागत गर्यो, मलाई त्यो अनुभूति भइरहेको छ। घाम पानी नभनिकन हामी हरेक गाउँ बस्तीमा पुग्छौँ र यहाँका आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यात्रा हो जिन्दगी हजुर, कहिले उकाली कहिले ओह्राली, कहिले दिनमा कहिले रातमा, कहिले भन्ज्याङ त कहिले चौतारी, गजब छ। म कुराकानी गर्छु दाइहरूलाई कस्तो लागेछ। पानी परिरहेको छ, अब यो पानी परे तापनि छाता ओढ्दै नओढी नाच्दै गाउँदै रमाइलो। दाइ नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद। धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम भरतचन्द्र अधिकारी, म यही गाउँको बासिन्दा हो।
ओके, आज हामी उहाँदेखि आयौँ, टाढै हो नि होइन, पोखरादेखि यहाँसम्म आउँदै गर्दा हामीलाई स्वागत गरिदिनु भयो, साथ दिनुभयो। यो हाम्रो कार्यक्रम चाहिँ हजुरलाई कस्तो लाग्यो?
मलाई अति राम्रो, आजको यो कार्यक्रम अति राम्रो लाग्यो। हामीले विशेष गरेर फेवा चौतारी टिभी कार्यक्रम हामीले विभिन्न च्यानलमा हेरिराखेको हो, युट्युबमा लगायत हामीले हेरिराखेको हो। विशेष गरेर हेमराज भाइको यो कार्यक्रम अत्यन्त लोकप्रिय पनि छ र विशेष गरेर म आज तपाईँको टोलीमा आउने सम्पूर्ण कलाकार साथीहरूलाई यस गाउँमा हार्दिक स्वागत गर्छु र अहिलेसम्म जुन कार्यक्रम सञ्चालन भयो यो अत्यन्त राम्रो भएको महसुस गरेको छु।
ओके सर, एउटा प्रश्न गरेँ, हजुर पनि निजामती क्षेत्रमा कार्यरत भएर रिटायर हुनुभएको रहेछ होइन? यो तल यो चन्द्रवती बजार छ नि, त्यहाँदेखि यता माथि आउने बाटो चाहिँ अलिकति बिग्रिन्छ पनि होला बर्खा मासको बेलामा त, कच्ची रहेछ, के छ बजेटहरू आएको छ कि छैन होइन? तपाईँहरूले पहल गर्ने ठाउँहरू छ वा छैन, गरेर पनि भयो वा भएन?
अब विशेष गरेर यो बाटो चाहिँ 2042 सालदेखि नै यो निर्माणाधीन अवस्थामा सुरुवात भएको, डुम्रेबाट चाहिँ सुरुवात भएको हो। अहिले चाहिँ लगभग 48 सालपछि यो गाउँमा चाहिँ बाटो निर्माण भएर गाडीहरू चल्न थालेका हुन् र विशेष गरेर अब पहिला चाहिँ यो जनश्रमदानबाट नै यो बाटो चाहिँ निर्माण भएको थियो र पछि अब अहिले चाहिँ नगरपालिकाले पनि यसमा सहयोग गरेर बाटो निर्माण कामहरू मर्मत सुधारहरू भइरहेको छ। तैपनि सन्तोषजनक रूपमा चाहिँ अहिले चाहिँ बाटो निर्माण भइसकेको अवस्था देखिँदैन।
Thank you. त्यसै गरी अरू सरहरू हुनुहुन्छ, समय अभावले मैले संक्षिप्त कुरा गर्छु। बुवा नमस्ते, हजुरको नाम?
हजुर नमस्ते बाबु, मेरो परशुराम अधिकारी।
ओके, अधिकारी बस्ती बढी छ हो यहाँ?
यहाँ बढी छ 164-65 घरहरू यहाँ हाम्रो गाउँमा छ अधिकारीको। अनि दलित बस्ती छ होइन, अनि विभिन्न जातिहरू पनि छन्। गुरुङहरू माथि डाँडामा बसेका छन्, उनीहरू चाहिँ नि जहाँ त्यो मड्किना भन्ने ठाउँ छ, यता बयापानी छ र यता घलेछाप पऱ्यो, यता आहाले, यो हाम्रो बिचमा सेन्टरमा परेको छ। यो बस्ती अति सुन्दर छ। यो यहाँ न खोला न पहिरो न बाढी आउने ठाउँ केही छैन यहाँ रह्यो। अब यहाँ चाहिँ अलिकति समस्या परेको चाहिँ हामीले अब यो फेवा टेलिभिजनलाई म के भन्न चाहन्छु भने यहाँ पानीको चाहिँ अलिकति अभाव छ, पिउने पानी सिँचाइ पनि र पिउने पानी पनि।
पिउने पानी कि सिँचाइ?
किन भन्दाखेरि अब यो चैतदेखि चैत, फागुन, चैत, वैशाख, जेठ यति 4 महिना चाहिँ एकदम गाह्रो छ। अनि यो बर्सात भएपछि अलिकति चाहिँ सुविधा छ, नत्र भने एकदम गाह्रो छ। यो चाहिँ हामीले नगरपालिकामा पनि जोड गरिरहेका छौँ होइन, मेयरज्यूहरूलाई पनि भनिरहेका छौँ। अब अहिलेको चाहिँ नि बदलिँदो परिस्थितिको चाहिँ सरकारले पनि त्यो भोट माग्ने बेलामा एकदम चाहिँ नि ल ल ल घर एक घर एक धारा भनेर चाहिँ फुर्ती फार्ती गर्यो। अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ खै अवधारणा केही नै आएको छैन होइन। अब त्यही पनि गर्छ कि भन्ने आशा चाहिँ हामीले
यो मैले सोधिहालेँ, यो कवाजित भनेको छ नि होइन, एउटा खेल पनि हुन्छ कवाज भन्ने, नाम त्यसै गरी रहेको हो यहाँको कि अरू केही किंवदन्ती छ?
होइन। किंवदन्ती त्यही नै अब पुर्खाहरूको भनाइअनुसार पहिला कबाज खेलेर अनि यो गाउँलाई कबाजित जितेर खेलेर जितेर अनि त्यहाँबाट कबाजित रहेको भन्ने चाहिँ हामीले सुन्नमा आएको छ। तर यसो हेर्दाखेरि हो जस्तो यहाँको जोसिला मान्छेहरू छन् हजुर, यहाँ एकदम जोसिलाहरू छन् र धेरै राम्रो चाहिँ मेजोरिटी पनि छ होइन।
अन्त्यमा हामी उहाँदेखि आयौँ पोखरादेखि, टाढा त होइन भूगोलको हिसाबले, यद्यपि बाटो कच्ची होइन, बेलैमा हिँडेको यद्यपि साँझमा आइपुग्यौँ। कस्तो लाग्यो हाम्रो कार्यक्रम, के भन्नुहुन्छ हाम्रो कार्यक्रमलाई?
होइन, फेवा यो टेलिभिजनलाई हामीहरू गाउँवासीबाट र हामी अब यो उसमा एकदम चाहिँ हार्दिक स्वागत गर्न चाहन्छौँ होइन।
अब आफ्नो समयको बावजुद पनि तपाईँहरू कठिनाइको उसमा पनि तपाईँहरू यहाँ आइदिनु भयो, हामीलाई चाहिँ सबैले के अरे मनोरञ्जन दिँदै हुनुहुन्छ। त्यस भएको हुनाले यहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
Thank you.
यो ठाउँमा पानीले स्वागत गरिरहेको छ, दाई हुनुहुन्छ। म अलिकति चाहिँ कुरा गरिहाल्छु दाईसँग, किनभने पानीले पनि त्यति साथ दिइरहेको छैन। अलिकति अगाडि आउनुहोस् न। नमस्ते, हजुरको नाम?
नमस्ते हजुर, मेरो ध्रुवचन्द्र अधिकारी।
नाम सोधेर पछाडि अधिकारी भन्दै फरक नजाने रहेछ यहाँ, होइन?
हजुर,
कस्तो लाग्यो हाम्रो कार्यक्रम?
एकदम राम्रो छ यो।
खुसी हुनुहुन्छ?
सबै टेलिभिजनबाट भन्दा पनि फेवा टेलिभिजन हामी फेवाको नजिक बसेर हो कि किन हो, यसमा चाहिँ हामी धेरै चाहिँ हाम्रो यो गाउँवासी अथवा तनहुँवासी, तनहुँ लमजुङ यो गण्डकी प्रदेश चाहिँ यसमा चाहिँ धेरै खुसी छ। यसले धेरै हाम्रो लोकप्रिय कार्यक्रमहरू देखाइराखेको हुन्छ। यसमा चाहिँ एकदम हामी चाहिँ खुसी छौँ। यस्तो कार्यक्रम यो कार्यक्रम गर्दै जाओस्, यसको भविष्य बढ्दै जाओस् भन्ने हामी शुभकामना गर्दै आज यसमा यो गाउँमा आउनुभएको छ। यस्ता कार्यक्रमहरू आइरहन्छन् आउनलाई, तर पनि हाम्रो यस कार्यक्रमलाई उज्जवल, यो गाउँलाई उज्जवल बनाइदिने र यो गाउँको चाहिँ परिचय गरिदिनलाई हजुरको पनि एउटा नाम रहनेछ। हामी पनि खुसी हुँदै मैले त्यो भन्न चाहन्छु।
Thank you.
ल।
ए बस्दा बस्दै बर्सियो पानी, के छ खबर सुनाउ त सान्नानी बेसी बेलबारी।
हे एकैछिनमा भड्कायौ त्यो ध्यानलाई, के देखेर मन पार्यौ यो ज्यानलाई।
ए हाँस्यौ तिमी तल्लो ओठ टोकी, पिपल पाते ओठ भन्या त्यही हो कि बेसी।
हे छौ कि छैनौ पिराती गाँसेको, कहिले देख्यौ ओटो कि हाँसेको।
ए तिम्रो नजिक हुनलाई मन त छ, आँखा उता निशाना अन्त छ बेसी।
धेरै नभन ठालु रहेछौ साह्रै मन चोर्न सिपालु।
हे मैले नजर लाएको सुस्तै हो, मन बिगार्ने तिम्रो रूप उस्तै हो।
लौ त दर्शकबिन, यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन समीरलाई धन्यवाद। त्यसै गरी धन्यवाद दृश्य सम्पादन कक्षको सम्पूर्ण टिम अनि एमसिआरको टिम र तपाईँ दर्शक महानुभाव जो जसले घरमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहनु भएको छ, जहाँ हेरेर साथ दिनुभएको छ, तपाईँ सबैलाई धन्यवाद। अझ सस्तोमा महँगा पसिना बेच्नको लागि अर्काको देशमा पुगेका युवा साथी होस् वा पढाइको सिलसिलामा कति जाँदा आकाशमा जानुभएको छ त कति फर्किँदा बाकसमा फर्किनु भएको छ। यही माटोमा पनि हामीले मेहनत गर्यो भने भनिन्छ नि, एउटा भनाइ छ, हुन त माटोमा सुन फल्छ वा फल्दैन, रोपिन्छ वा रोपिँदैन भन्नुभन्दा पनि हामीले चाह्यो भने यही माटोमा सुन फलाउन सक्छौँ, सम्भव छ। किनभने परिश्रमी मनहरू, परिश्रमी हातहरूले मेहनत गर्नुपर्छ यो ठाउँको, यो गाउँको विकासको निम्ति। भानु नगरपालिकाका नगर प्रमुखज्यू, खानेपानी र सिँचाइको अभाव रहेछ। र अर्को कुरा गजब चाहिँ के भने धेरै ठाउँमा अरू जात जातिको थुप्रै बाहुल्यता रहेको मैले थाहा पाएको थिएँ र यो ठाउँमा चाहिँ अधिकारीको बाहुल्यता रहेछ। करिबन 165-66 होइन, करिबन 165-66 अधिकारीहरूको घर अथवा बस्ती रहेको यो ठाउँ कवाज। यहाँ आएँ, हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा पुगेका साथीहरू फलमको खाटोमाथि सुस्केर हाल्दै सुतेर आफ्नी आमा र बुवा अनि श्रीमती, भाइ, दाई र साथीहरूलाई सम्झिँदै कार्यक्रम हेर्दै हुनुहुन्छ होला। हो, तपाईँकै ठाउँ कवाज भानु नगरपालिका वार्ड नम्बर 12 मा आइपुगेँ र यहाँबाट तपाईँसँग जोडिँदै गर्दाखेरि साथ दिनुभयो, यसै गरी साथ दिनुहोला। यो देश समृद्धिको बाटोमा जाओस्, सम्पूर्ण नेपालीहरू शान्तिको सास फेर्न पाओस् र जताततै विकासका मूलहरू फुटुन्। दिलभित्र देश बोक्नुभएका करोडौँ नेपालीहरू देश निर्माण गर्नको निम्ति गाउँ गाउँ बस्ती बस्तीबाट उठुन् र जुटुन्, देश बनोस्। यति बोल्छु। जाँदा जाँदै हजुरबा हजुरआमा बुवा आमा दबाई के दबाई, समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, होमवर्क समयमा गर्नुहोला। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक।
Ramba White Noodles.